मर्निङ साथीहरू, गुड मर्निङ। आज चाहिँ साथीहरू यहाँ चाहिँ पानी परिरहेको छ है, हिजोदेखि सुरु भएको हो पर्न चाहिँ, तर आज चाहिँ निकै धेरै नै परिरहेको छ। आज पनि म यतै छु साथीहरू। यहाँ हेर्नुहोस् पैसा कति रहेछ अङ्कलको, पैसा त छानैभरि यस्तो छ। नरिवल नरिवल नरिवल। अब चाहिँ हामी सुँगुरलाई चारो दिन जान आँटेको। हेर्नुहोस् न पैसा कि क्या छ यो पैसा त, पैसा साथीहरू। हेर्नुहोस् फुल पनि फुल्दै रहेछ, डल्ले खोर्सानी फल्दैछ यता, यता साग छ। अब हामी चाहिँ सुँगुरलाई चारो दिन गएको।
Dua.
तिनवटालाई अलग अलग हाल्ने। अन्त हिजो बनाएको आजै सकियो त नि, हिजो बनाएको होइन?
खोइ यताको चाहिँ सकिँदैछ, ठुल्ठुलोको त यता हो नि त।
ए यो चाहिँ सानोको, सानोहरूको अलगै, यो ठुलोहरूको अलगै।
यो चाहिँ सानोको अलिक बेग्लै बनाइदिएको। अब अलिक दिनमा त एउटै हो।
आगो बल्दैछ। ल म बोक्छु एउटा। कुन चाहिँ बोक्नु? पानी खोल्नु हाल्यो नि त फेरि। कुन चाहिँ म बोक्नु?
यो चाहिँ अप्ठ्यारो, यसको भाँचीको क्या अन्त सक्छ त, के नसक्नु।
म यो बोक्नु सक्छ है? लाउनु।
एकछिन एकछिन त्यहाँ उयो बरान हाल्नु पर्छ।
के हो बरान भन्ने चाहिँ फेरि? सुँगुरको चारो। यो चाहिँ सानोहरूको
अस्ति किनेर ल्याएको छु।
बरान भनेको चाहिँ यो हो, यसलाई बरान भन्छ। सुँगुरको चारो। यत्रो यत्रो भाँडा छ। आमामा, आज पकाउनु पर्दैन भनेको होइन, आज पनि पकाउनु पर्ने रहेछ नि। अनि
अब घरै घरै बेच्नुपर्छ। एकछिन पानी चाहियो,
अङ्कलको स्पेसल गम्बुट। पानी खोलिराख्ने।
पानी नै बाह्र लागेन पाइपमा
म चाहिँ जाँदै गरेको।
पखाल पुखुल गर्नुपर्छ।
ए लु चाहिँ लागेको सुँगुरको गोठतिरै पानी पर्दैछ साथीहरू। यो चाहिँ सुँगुरको खोर यता, यहाँ चाहिँ कुखुरा छ है। पानी कस्तो परेको छ भने फेरि पानी साह्रै परिरहेको छ। आइपुगेँ म खोरमा, तर थाहा छैन कुन चाहिँको हो, ठुलोहरूको हो कि सानोहरूको। यसको चाहिँ यहाँ बोक्ने थिएन रहेछ क्या, त्यही भएर मैले लिएर आएँ। यहाँ छ नि।
ओहो,
आयो पानी पनि पुरा स्पिड आउँछ भने। यहाँ छ नि अरू फेरि। यो चाहिँ सानोहरूको। उह अङ्कल वकिङमा जानुभएको अरे, पानीले कुट्यो अरे। ओइ ल चिराउनु कराउनु। पानीमा के अरे वकिङ जानुभएको, पानीले कुट्यो भनेको होइन? ए गन मार्छ छ्या। यसले बेसी हगेर राखेछ नि ऊ परतिर। अनि दुइटा हुने र एउटाले त नि यही खतरा छ त नि। यहाँ हेर्नु, ए यता पनि छ। बिहानै आयो डोर सफा अब। यहाँ छ नि यो एउटा, यहाँ दुइटा, ऊ पर छ दुइटा, पर दुइटा। यिनीहरूको चारो चाहिँ रेडी भइसक्यो, चारो सुँगुरको। हे कराउन नि के साह्रो कराएको। जाडो हुँदो होला नि अङ्कल यिनीहरूलाई,
होस्
पानी परेको छ कुन्ताको। साफ गर्दै हुनुहुन्छ।
त्यो
चुप है।
कम्ती हक्नु
अनि खाना पनि यत्रो खान्छ त नि। मोटर ठुलो ल्याएर राख्नु भएको नि फेरि तपाईँहरूले।
या नयाँ ल्यायो
अँ त्यही भएर त पानी यस्तो फोकस आउँदैछ। नाइ म जान्छु म जान्छु भन्दैछ अहिले, हेर्नु नि यी तोड्नलाई नि।
भोक लाग्यो।
मलाई पहिला दे, मलाई पहिला दे, मलाई पहिला दे भन्दै होला यिनीहरू।
पहिला नदिएपछि अलिक उयो एकखेर दियो भने त त्यो आवाज सुन्छ कि साप साप र कुटकुट गरेछ, त्यहाँदेखि त के झन्
झन् कराउँछ एउटाले दिएर अरूलाई दिएन भने। कान हलाइदियो।
त्यो पैसा।
यस्तो छ है साथीहरू, पानी परेर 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 कति परेको पानी परेको, जाडो चम्काउने पानी हो क्या यो। यस्तो छ यहाँ चाहिँ सुँगुरको चारोहरू। अनि यता चाहिँ हिजो दादाले फेरि कति खन्नु भएको छ। यहाँ चाहिँ फेरि दादाले हिजो खन्नु भयो क्या यति। यता सिमीहरू कति उम्रियो पनि। यहाँनिरको चाहिँ तरुल हामीले घर तरुल खनेर खायौँ, माउ चाहिँ निकालेर माउ यहाँ छोडिदिने। ए घर तरुल चाहिँ हिजो खनेको भिडियो बनाइनँ क्या मैले। ए घर तरुल चाहिँ निकालेर चाहिँ 3 बोट खन्यौँ हामीले यहाँदेखि। यहाँ छ अझै छ यो घर तरुल त अङ्कलकोमा कति छ। अङ्कलले पनि बोरामा रोप्नु भएको छ यी घर तरुल बोरामा छ। अनि यो चाहिँ हिजो खनेको बारी फेरि। यता चाहिँ सुँगुरको चारोहरू छ। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, अझै पनि पानी पर्दैछ एकदम सासानो। अनि हेर्नुहोस् है फोगी लागेर जाडो छ। अनि बाँसघारीतिर यस्तो देखिरहेको छ है पर घरहरू। अनि यता चाहिँ यस्तो छ हाम्रो अङ्कलको यहाँ चाहिँ मानेहरू सब सुँगुरको चारो कराउन थाल्यो। They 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 भन्दैछ। अब चारो दिएपछि फेरि यिनीहरूको आवाज अलग्गै। यो खोर्सानी अब यो सबै खोर्सानी हटाउने अरे दादाले, यो बेसी हौस्यो अरे क्या। खोर्सानी त छ नि बेसी हौस्यो अरे, पानी मजाले बसेको रहेछ खोर्सानी। यो खोर्सानी नै खोर्सानी छ ऊ पर पर पनि। तर के भएछ के पुगेन यसलाई, यो बेसी मल भयो अरे क्या, हौस्यो बेसी अनि मल बेसी भएर अब यो सबै हटाइदिने भन्दै हुन्छ। आज हटाउनुहुन्छ होला दादाले। आज हटाएपछि फेरि यहाँ नयाँ अर्को ठाडे खोर्सानी रोप्ने अरे, डल्ले खोर्सानी नरोप्ने अरे। तर पिरो अनि एकदम राम्रो छ यो खोर्सानी चाहिँ, बास्नावाला पिरो छ है खोर्सानी छन चाहिँ। यहाँ हेर्नुहोस् यो खोर्सानी। ए अब आवाज चेन्ज भयो, यिनीहरूले चारो पायो नि त सुँगुरहरूले। खोर्सानी त छ, फुल्दै पनि छ। अनि यहाँ चाहिँ सुँगुरले चारो खान थाल्यो, आवाज आउन बन्द भयो।
जाडो भयो क्या हो नि, त्यसलाई त कामदे पनि छ अघि भिजेको। यो
सुँगुर गाई त सुँगुर
जाडो भयो होला नि, तर चमडै भयो के अरे बोसै बोस हुन्छ चमडैभरि। कुन त जाडो हुँदैन भन्छ नि होइन मोटाकोलाई।
त हुन्छ तिनीहरूलाई।
यता चाहिँ सानाहरू चाहिँ के छ फेरि? अब भोलि पर्सि यही होला, तिनीहरू गएपछि यिनीहरू दुइटै हो राजा। कुन चाहिँ हो आरिसे दुइटामा रे अङ्कल? उही जाडो भएको छ नि यिनीहरूलाई पनि। यो हो नि यो आरिसे अर्काको अब खुर्र अर्कोमा कुदिहाल्छ।
यो होला म किन म थाहा पाएँ आऊ यो यो समाउनु मान्दैन।
कसरी थाहा पाउनु? ए झस्किहाल्दो रहेछ।
यो त्यस्तो सुकै हो, यो ठिक छ।
ल
पानी त
बन्द गर्यो, पानी आइरहेको छ। ल सफा पनि भयो। यो चाहिँ आरिसे यता कुदिहाल्छ, भएन भने अर्को चोरेर खानु। यहाँ माथि चाहिँ ठुलो अङ्कलको बारी सबै। अब खाए यिनीहरूले भयो। अब चुप लाएर बस्छ 12 बजे नि। अब फेरि अङ्कल
खाएको खाएको
दियो भने त 24 घन्टा चाहियो होला नि।
दियो भने त खाइहाल्छ।
भुँडी फुटेर मर्दैन यिनीहरू
कुखुरा र सुँगुर हो
अङ्कल?
होइन
भुँडी फुटेर मर्दैन 24 घन्टा खायो भने त?
ला कुखुरा चाहिँ खै त खाएको खायो त्यस्तै यिनीहरू
अँ कुखुरालाई चाहिँ दिइसक्नु भएको आज? अब दिने?
छ अलिअलि चारो चाहिँ छ।
ए ल अब चाहिँ म पनि जान्छु साथीहरू, यिनीहरू खाँदै गरोस्। अब चाहिँ घर जाने, पानी बन्द गर्नुपर्छ। बाटो यस्तो छ अङ्कलको गाडी। हिजो मुला रोप्न आँटेको थियौँ कि, तर रोप्न पाएनौँ। अनि खन्ने औजार अङ्कलको। अब चाहिँ हामी जाने। यता बाजेको साग यति भयो, सरी बाजेले लाउनु भएको साग यस्तो मजाको भइसक्यो है। बाजे लाउनु भएको ए सिमीहरू के केहरू लगाइसक्नु भएको छ। ऊ माथि ठुलो अङ्कलको गाईहरू देखिरहेको छ। यहाँ चाहिँ कुखुरा छ नि साथीहरू, भित्र अब एकछिनमा दिने अरे कुखुराहरूलाई पनि। अनि अझै पनि पानी पर्दैछ। अनि हामी चाहिँ गएको घरमा। यता आगो बाल्ने हो यो।
होइन के पोले त बनाए
ए यो चाहिँ हामीले हिजो खनेको तरुल आधी खाइसक्यौँ, अझै यति छ। अब चाहिँ म चिया खाँदैछु साथीहरू। भाउजूले चिया दिनुभएको छ, तातो पानी पनि छ है, पानी पनि पिउने हो, चिया पनि खानेछु। अनि देखाउँछु है त हजुरहरूलाई के के हुन्छ। यहाँ हेर्नुहोस् चिया।
माथि बुट्टामा रिमोट तिराएर भने त आउलो खराउँदै रहेछ मलाई त अगाडि बस्छ कि।
नानीले बाजेलाई देखेर नि
अनि फेरि कुत्ता यो किन्नु भयो नि पर फेरि त्यो बिजुलीको बिल तिरेर आयो कि
पहिला पानी खाइसक्छु अनि चिया खान्छु। बिजुली बिल तिरेर आउँदाखेरि तिमीले भेटेर हो बाजेलाई टाटा गरेको? बोल्दैन।
कहाँ जानुभएको बाजे भन्दै
घरमा आइपुगेर भनेको। यो चाहिँ नानीले चियासँग बन खाँदैछ यसरी।
ठक्कै त्यो ड्राइभरको पछाडि ठक्कै बस्छ नि त, अनि ठक्कै मलाई देख्छ।
को हो त्यो पिङ खेल्ने?
म पनि यति खाइसकेँ पानी, चिया खाँदैछु।
यसले पनि हात हल्लाउँदै थियो अरे, यो चाहिँ अलिक पछाडि हुँदो रहेछ देखि।
नानीले खाऊ खाऊ नानी खाऊ,
यो त धनखुट्टेले यो त ठक्कै त ड्राइभरको ठिक्क पछाडि बस्छ, त्यो खिड्कीमै पर्छ। अघि सबैले देखिरहेको हुन्छ।
तातो छ आराम आरामले खानु। अब स्कुल जानुपर्ने हुन्छ क्या।
ए
दिउँसो त यता बस्दैन।
चिया पिएर आयौँ है साथीहरू हामी चाहिँ। अब यता अझै रेडी गर्दै हुनुहुन्छ। यी कुखुरालाई अब के के गर्नुपर्ने हो अङ्कलको। बिहानै छ, बाहिर चाहिँ पानी परेर अलिक रहँदैछ अहिले चाहिँ। के गर्ने अङ्कल अब यहाँ भुस हाल्ने? सुतिरहेको छ यिनीहरू, गुड मर्निङ भएकै छैन।
Hello, good morning.
कस्तो गनाउँछ भने नि फेरि यिनीहरू। कुखुराहरू हेर खाँदै बस्दै सुत्दै यिनीहरूको जिन्दगी है। यसरी भुस लाउँदै हुनुहुन्छ अङ्कलले। ऊ पुरा हेर, जति अङ्कल जानुहुन्छ त्यति भाग्दैछन् तिनीहरू। बाहिर डोको पनि देखिरहेको छ। यो चाहिँ के को लागि राखेको अङ्कलले को नि? लाइटको बल्बहरू यस्तरी बाल्नु भएको छ। ऊ पर पर पनि छैन, कुखुरा नभए पनि बालिराख्नुहुन्छ कि। यति भाँडाहरू छन्। अब यिनीहरूलाई अलि भोलि पर्सि यता बढाउनुहुन्छ ठाउँ, अनि अझ ठुलो भएपछि यहाँ डल्लै नि यो खोरमा। तर कम्ती हाल्नुभएछ नि तपाईँले कुखुरा यो बार।
देख्छ अहिले भोलि पर्सि आउँदैन।
ए यो डल्लै खोरमा?
आउँदैन।
यहाँ हेर्नुहोस्, यत्रो खोर छ। 500वटा छ, तर अहिलेसम्म दुईवटा मात्रै मऱ्यो भन्नुहुन्छ अङ्कलले। यहाँ त रमाको आमामा लु
खोइ हाल्छ।
पानीमा पर्छ होला।
बिस्तारै
यो चाहिँ भुस किन हाल्नुभएको अङ्कल त्यही माथि फेरि?
त्यो त चिसो हुन्छ नि त, चिसो छ नि त।
ए अनि डेली हाल्नु?
यही माथि अब भोलि पर्सि धेरै उयो भएपछि बदला गर्नुपर्छ। ल
अहो झनै झनै टेक्यो हौ अङ्कल।
भएन भने त खान्छ, तर बदला गर्नु, बदली गर्नुपर्छ।
तर चिन्नु पर्यो नि यिनीहरूले। ए तर यिनीहरू अब यहाँबाट उता खोरमा जान्छ नि, त्यता खाली भएको ठाउँतिर, अनि फेरि यो सोरेर फ्याल्यो, अनि फेरि त्यहाँ हुन्छ, त्यहाँबाट फेरि यतापट्टि सार्यो, अनि यता लायो, अनि फेरि यहाँ बेसी हुन्छ, यहाँको सुलीहरू हटायो, फेरि यहाँ सार्यो। त्यसो गर्नुहुन्छ क्या अङ्कलले। हेर्नु कति बोरै बोरा भएको छ। आमा
त्यहाँ अब हेर्नुपर्छ क्या, यो एउटा इमोनिया भन्ने हुन्छ त्यसमा, होइन एउटा रोग हुन्छ, त्यो आयो भने चाहिँ हटाउनु पर्छ, हटाउनु पर्छ।
दबाई अनि ए ए कुखुरा हटाउनु,
यो कुखुरा होइन, सुली हटाउनु पर्छ।
सुली हटाउनु,
इमोनिया आइसकेपछि त हटाउनै पर्छ।
के सुलीमै रङ अलग हुन्छ र?
त्यसकै त्यो उयो हो क्या, तर त्यो एउटा रोग हुन्छ, इमोनिया भन्छ त्यसलाई, त्यहीबाट उत्पन्न हुने रोग हो त्यो।
ए
त्यो गन्ध त्यति धेरै आएन भने चाहिँ हुन्छ।
अँ
अहिलेसम्म मलाई अब थाहा गरेको छैन कि त्यो इमोनिया हटाउने अब दबाईहरू चाहिँ स्प्रे गर्दाखेरि हुन्थ्यो, तर त्यो दबाई हो छ कि छैन त्यो चाहिँ मैले थाहा गरेको छुइनँ।
सबै भागेर यता आइसक्यो। कुखुराको लागि लाग्ने बिमारीहरूको बारेमा भन्दै हुनुहुन्छ है अङ्कलले। त्यो चाहिँ एकदम खतरा बिमारी अरे। खतरा हो नि अङ्कल त्यो बिमारी?
इमोनिया खतरै हो। इमोनिया त्यसलाई इकोली पनि भन्छ, भाइरस हो नि त्यो।
ए
अनि यसमा अब धेरै किसिमको हुन्छ,
अलि कुखुरा पाल्न त धेरै ठाउँ हुने ठाउँतिर ठिक्क हुन्छ नि।
अनि
मान्छेले पडोसीहरूले गनाए पनि भन्दैन, यसको सुली गनाउँछ नि यिनीहरू।
यसको धेरै
साँपहरू त पसेको छैन नि अङ्कल?
अहिलेसम्म चाहिँ अब छैन, मेरो यो पनि दुलो पऱ्यो।
केही हुँदैन।
ला टाउकोमा
ल झन्नै झन्नै ऊ पानी ठुलो आयो, पर्यो पानी, पानी फेरि पर्यो।
आउन्न है,
तर केही छैन, सुँगुरलाई चारो दिइसकिहाल्यो, कुखुरा घरभित्र बसिहाल्छ, मान्छेले पकायो खायो।
मान्छेले पकाएर खाइहाल्छ।
ठिकै छ लु, अझै लाउन बाँकी छ। के हो यस्तो? आमामामा हेर्नु न, कोही यता आउने साथ बस्न थाले, सुत्न थाले।
पैसा त्यही
पानी हिजो बेलुका चेन्ज गरेको हो नि यो त। पानी छ त नि, पानी छ यसमा, अलिक खतम हुन आँटेछ यसमा चाहिँ, यता त छ।
छ। यसमा चाहिँ खत्तम हुनु
हुन हुन आँटेको छ त्यसमा चाहिँ, यसमा त पुरा आधी नै रहेछ।
कुनै कुनै हुन्छ, कुनै त अब फ्याँक्नु
ऊ उहाँ पर छ, ऊ त्यता पनि छ पानी, सबैमा छ रहेछ, यो एउटामा रहेछ खाली भएको।
छ
अब
सबै अब फ्याँक्नु
कुन चाहिँको घाँटी घ्यार गरे जस्तो लाग्यो, कुन चाहिँ करायो? बाहिर पो पुग्यो कि क्या हो त्यो फट्टादेखि?
होइन होला, ठिक हो नि।
खोइ एक्लै भएर कराउँछ नि त्यसरी त। र र लु भागेका, भुस लाउँदै हुनुहुन्छ कि यहाँ यसरी, त्यही भएर। कस्तो खुट्टा पसारेर सुत्दै थियो बिचरा, उठ्नु पर्यो। भागे। भुस चाहिँ ल्याइसक्नु भयो अङ्कलले, अब लगभग लगभग यहाँबाट सुरु गर्नुभएको। अहिले चाहिँ धेरै ठाउँ चाहिएको रहेनछ नि त यिनीहरूलाई, अब अलिकति छ, यता लाउँदै हुनुहुन्छ भुस। ल ल ल ल ल ल, पानी दिएको देखाउँछु है त हजुरहरूलाई।
कोही बेला कालो आउँछ नि, डल्लै आउँछ कि यसपालि आएन।
अँ कडकनाथ हो कि ऊ यहाँ छ, यहाँनिर रहेछ एउटा ऊ, त्यसको टाउकोमा अलिकति कालो अनि पखेटा कालो रहेछ, ऊ पर पनि रहेछ।
अलिकति कुनै त पुरै कालो आउँछ।
दुईटा देखेँ मैले यसमा चाहिँ कालो भएको, तर पखेटा मात्रै नि।
एउटाको न कतिको छ
चलाक छ नि अङ्कल। ल कतिको भयो होला ओजन?
यस्तो एक पावा होला,
एक पावा भयो होला नि।
एक पावा अलिअलि बेसी छ होला, 300 चाहिँ भयो।
सुन्दै जाम। ल अब जाम अङ्कल, पानी दिने होइन अब। यो चाहिँ के को लागि राखेको?
त्यो उयो डुलो त्यो
तातोको लागि हो, यस्तो पनि राख्नु भएको रहेछ।
तातोको लागि त्यो सिलिन्डर जोड्नुपर्छ, त्यहाँ सिलिन्डर जोडेपछि त्यहाँ बल्छ।
ए भोलि पर्सि जाडो महिनामा नि?
हिजो अस्ति पनि दुई रात बाले यिनीहरूलाई।
ए सानो हुँदा। अनि त्यो सिलिन्डर कति दिनसम्म रहन्छ त नि
त्यो पुरै बाल्यो भनेदेखि 4 12 दुना 24, 48 घन्टासम्म थाम्छ। ए 24 3 कति हुन्छ?
एउटा सिलिन्डरले?
66 होइन, बेसी हुन्छ, 12 होइन 60 3 ए 60 होइन, 24 3 60, अनि त्यो उता 4 8 12 72 घन्टा थाम्छ एउटा सिलिन्डर पुरै।
अँ 60 अनि एउटा सिलिन्डर
तर त्यो चाहिँ 24 घन्टा बालेको बालेकै त्यति थाम्छ।
बालेको बालेको गऱ्यो।
त्यो बेला बेला मात्रै बाल्दा त त्यतिखेर बल्दैन।
अब चाहिँ निकाल्न थाल्नुभयो, पानी दिनुपर्ने अरे।
अथवा 3 दिन 3 रात चाहिँ थाम्छ एउटा सिलिन्डरले।
ए यसरी निकाल्दै हुनुहुन्छ। यो चाहिँ अब पानी छ कि तर बेलुका दिएको हो, अब बेलुका दिएको यिनीहरूले खाइसकेनछन्, त्यही भएर फेरि अङ्कलले यो अब फ्याँक्नु पर्ने हुँदो रहेछ क्या पानी नै। पानी फ्याँकेर फेरि नयाँ दिनुपर्ने रहेछ, त्यही भएर चाहिँ अङ्कलले यसरी निकाल्दै हुनुहुन्छ है पानी। खाइसकेको छैन नि, आधी आधी छ पानी। ल हस् त, हेर्दै गर्नु होला है त। किन त्यो राखिदिने त्यहीँ?
भेट्दैन हो अनि यसको डबल हुन्छ नि त।
ए
यो सानो हुँदा चाहिँ एउटै हो, अहिले नभेट्ने नभेट्ने रहेछ।
ए अहिले सानो हुँदै त्यस्तो। त्यो त नि स्ट्यान्ड तपाईँले नयाँ ल्याउनु भएछ नि त,
होइन यो हिजो अस्ति त्यही 5वटा मात्रै हो।
नयाँ हो क्या? अँ
होइन अस्ति ल्याउँ भनेको थिएन क्या, अनि हिजो अस्ति चाहिँ बट्टाहरू पनि फुट्यो, अनि 5वटा बट्टा पठाइदिनु भनेको, अनि त्यही 5वटा स्ट्यान्ड पनि पठाएछु।
ए बट्टासँगै आएको।
अरू ल्याएकै छुइनँ मैले।
तपाईँ चाहिँ जानुहुन्न, फोन गरेर भन्नुहुन्छ?
जान्छु आज चाहिँ जाउँ भनेको, खोइ
ए कहाँ बुट्टाबारी गोडामुनि?
गराउनु नि
सबै निकालिसक्नुभयो। अब यो बेलुका दिएको पानी अहिले दिनु हुँदैन अरे, अन्त फेरि अहिले नयाँ भर्नको लागि बाहिर चाहिँ साथीहरू पानी परिरहेको छ। ए टिना बज्दैछ। ल त साथीहरू हेर्दै गर्नु होला है त, म अब पानी भरेर दिँदै गरेको देखाउने छु है त। यो भाँडा चाहिँ डेली धुनुपर्छ अङ्कल? ए कुकुर पनि कुद्दै आउँदैछ, खाना खाना होला। भाँडा चाहिँ मस्काउँदै धुँदै हुनुहुन्छ यसरी। डेली धुनुपर्ने अरे, बिहानै बेलुकै जतिखेप पानी दिनुभयो त्यतिखेप निकाल्यो, फेरि मजाले धोयो
असलमा यिनीहरूको नेम चाहिँ 24 घन्टामा 4 बार 6-6 घन्टा गरेर दिनुपर्छ।
अनि धुनुपर्छ।
तर म चाहिँ आल्सीले 12 घन्टामा एकचोटि मात्रै
धुनुहुन्छ भनेपछि दिन।
होइन, पानी नै त्यति नै नि, न त यिनीहरूलाई त 6 घन्टा हो नि त, किनकि त्यो पानीमा नै अब
ए पानी पनि ए जिउने हो।
उयो हरेक त्यो किटाणुहरू त्यहाँबाट सुरु हुन्छ नि त, त्यस कारणले अब 6 घन्टा चाहिँ फेर्नुपर्ने।
ए अँ
म चाहिँ अब 12 घन्टामा
12 घन्टामा एक बार धुनुहुन्छ भनेपछि 24 घन्टामा दुई बार, तिन बार, तिन बार धुनु।
एक बार, आल्सी 3 बार हो हुनु चाहिँ। नेमले चाहिँ 3 बार, म चाहिँ 2 बार।
हेर्नु यो भाँडा धुँदै हुनुहुन्छ, भाँडा धुँदै हुनुहुन्छ क्या अङ्कलले यसरी
जति स्वास्थ्य राख्नु सक्यो त्यति राम्रो हो नि त कुखुराको लागि, किनकि यो त अब हरेक अहिलेको समय अनुसार हरेक अब रोगहरू उत्पन्न हुन्छ, यसै भएर अब हुनु त यो सबै दबाईहरू हुन्छ, तर त्यो दबाई पनि समय धेरै गएपछि चाहिँ त्यही भएर अब हरेक किसिमको रोगहरू निस्किन थाल्छ फेरि।
कुखुराको लागि। रोगहरू हुन्छ, दिनु हुँदैन। म त बिर्स्यो साथीहरू, पहिला त हामीले नि पालेको थियो, अब त बिर्स्यो।
त्यस्तै हो। पहिला त्यस्तो मलाई पनि जानकारी थिएन,